नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो नेपालीलाई, नेपाललाई, त्यो हामीले सबै चाहिँ जानेका छौँ, बुझेका छौँ, इतिहास साँची छ। त्यस कारणले यसपालि त अब मोदीजी पहिलेभन्दा चाहिँ अलिक कम भोट लिएर फेरि तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले छिमेकका अब राष्ट्र प्रमुख, सरकार प्रमुखहरू उहाँलाई त अभिनन्दन गर्न जानुभएको, स्वागत गर्न, बधाई दिन जानुभएको, त्यही हिसाबले हेर्नुपर्छ। कार्यक्रम ल्याउने, अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ पुँजी हुन्न अनि अलन्तर छ। अहिले पनि निर्माण व्यवसायीहरूले 40 अरब रुपियाँ हामीले पाएनौँ भन्छन्। कैयौँ पुराना योजनाहरू अलपत्र परिरहेका छन्। सरकारले त पुरा गर्नै सकेका छैन। जो पुराना योजना हुन् तिनीहरूलाई कार्यान्वयन गर्ने, नयाँ योजना ल्याउनेमा चाहिँ विचार गर्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो सुझाव हो सरकारलाई पनि। यसभन्दा पहिले बनेका चाहिँ सहकारी समितिहरूले ल्याएका रिपोर्टहरू तत्कालीन चाहिँ सरकारले कार्यान्वयन गर्यो कि गरेन? संसदीय व्यवस्थामा अप्ठ्यारो पर्यो भने समिति गठन गरिदिने हो, अनि चाहिँ 2-4 महिना समितिले समय लिन्छ, त्यसपछि नेपाली जनताको अगाडि चाहिँ अर्को समस्या आउँछ, त्यतातिर चाहिँ सरकार जान्छ, जनताको ध्यान पनि त्यतै जान्छ। त्यस कारणले यो चाहिँ कार्यान्वयन गर्छ, पीडितहरूले चाहिँ न्याय पाउँछन् भन्ने कुरा मलाई अत्यन्त कम आशा छ, कम विश्वास।